Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूको एउटा समूहले मुलुकमा राजनीतिक कोर्स अभियान सुरु गरेको छ। यो राजनीतिक कोर्स अभियान किन जरुरी पर्यो, यो अभियानमा के भइरहेको छ लगायत मुलुकका राष्ट्रिय जल्दाबल्दा मुद्दाहरूमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाल, जो कोर्स करेक्सनको अभियानमा निकै सक्रिय हुनुहुन्छ, उहाँलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, जय नेपाल।
अब लामो समय भयो यो देशको विद्यमान राजनीतिक प्रणाली जुन छ यसमाथि तपाईँहरूको फरक मत यो सबैलाई थाहा भएकै कुरा हो। तर पछिल्लो केही समय यता तपाईँहरू सङ्गठित रूपमा यो कोर्स करेक्सनको निम्ति सक्रिय देखिनु भएको छ। वास्तवमा यो कोर्स करेक्सन भनेको के हो र यो किन जरुरी पर्यो र यो अभियानमा तपाईँहरू को को हुनुहुन्छ?
है, अभियानमा त यो अभियानमा धेरै साथीहरू हुनुहुन्छ। हामी खालि प्रतिनिधिमूलक 9 जना साथीहरूले नेपाली कङ्ग्रेसको का विभिन्न विगतमा विभिन्न तहमा बस्नुभएका साथीहरू, जो देशको सिङ्गो प्रजातान्त्रिक आन्दोलनमा युवा अवस्थादेखि अग्रमोर्चामा लागेर लड्नुभएका साथीहरू त्यहाँ हुनुहुन्छ। अब त्यो अभियानको चाहिँ नि मकसद उद्देश्य भनेको त्यो अभियानले हामीले चाहिँ नि आम कार्यकर्ताहरूलाई र आम पिपुललाई अपिल हुने गरी वक्तव्य जारी गऱ्यौँ र त्यो वक्तव्यले एक किसिमको राम्रैसँग चाहिँ हलचल नेपाली राजनीतिमा, काङ्ग्रेसको जीवन र काङ्ग्रेसभन्दा बाहिर पनि त्यसले राम्रै हलचल र मिडिया कभरेज स्थान तपाईँहरूले राम्रोसँग पनि दिनुभयो, त्यसले चर्चा पायो। अब रोइरहनु भन्दा त गाइरहनु बेस भन्ने नेपाली उखान छ, चुप लाएर त किन बस्ने। हामी निरन्तर रूपमा पार्टीभित्र एउटा वैचारिक विद्रोह, वैचारिक बहस, चिन्तन मनन विगतदेखि गरिरहेछौँ कि नेपाली काङ्ग्रेस गलत बाटोमा गयो। नेपाली कङ्ग्रेसले शान्ति प्रक्रिया र संविधान निर्माणको चरण हुँदै यहाँसम्म आइपुग्दाखेरि हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू र त्यो फाउन्डिङ प्रिन्सिपलको अधीनमा रहेर नेपाली राजनीतिलाई एउटा वैचारिक दृष्टिकोणले समृद्ध बनाउने काम बीपी कोइरालाले नै गर्नुभएको हो। विशेष गरेर 2033 सालमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किन, अहिले हामी तपाईँको संवादमा त्यो विषयमा लामो व्याख्या गर्न हामी सक्दैनौँ, टक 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 बुलेटमा भन्नुपर्छ।
अवश्य।
त्यो बीपीले नेपाली राजनीतिका लागि र सिङ्गो काङ्ग्रेसलाई मार्गदर्शन गर्नुभएको त्यो केवल एउटा डकुमेन्ट मात्रै थिएन, त्यसले एउटा सिङ्गो नेपाली राजनीतिलाई दिशा निर्देश गरेको थियो। राष्ट्रिय एकता र मेलमिलाप नीतिको अधीनमा रहेर काङ्ग्रेस अगाडि बढ्नु पर्थ्यो। जे जति कुराहरू गरे तापनि त्यसैमा अधीनमा गर्नु पर्थ्यो। ती सबैहरूलाई भाइलेट गर्दै हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपलहरूलाई भुलेर, हाम्रा विचार र चिन्तनलाई भुलेर हामी केवल बढी सत्ता केन्द्रित राजनीतिको परिणाम यो पछिल्लो चरणमा विशेष गरेर 12 बुँदे यताको राजनीति, अझ लामो व्याख्या गर्ने हो भने त बीपीको निधनपछि नै हामीले बीपीका विचार र चिन्तनलाई भुल्दै गयौँ, हामीले विचारको राजनीति छोड्दै गयौँ, हामी कसरी हुन्छ सत्ता केन्द्रित हुँदै गयौँ र आज देशमा कम्युनिस्टहरू धेरै बढे, डेमोक्रेटिक शक्तिहरू चाहिँ कमजोर भयो। काङ्ग्रेस त एउटा राजनीतिक दल मात्रै होइन, दलहरूको पनि दल हो। यो देशको राजनीतिको एउटा गार्जियन शक्ति हो। यो प्रजातान्त्रिक शक्ति मात्रै होइन, यो राष्ट्रवादी शक्ति हो। हामीले जानेर नजानेर लहैलैमा सत्ता केन्द्रित हुँदा कसैलाई राष्ट्रपति बन्ने सपना देख्दा हामीले चाहिँ के गर्यौँ, अनाहकमा चाहिँ नि यो देशबाट राज संस्थालाई पनि फ्याँक्ने काम गऱ्यौँ। सबभन्दा बढी दुःख राज संस्थाबाट कसैले पाएको थियो भने नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला, जो 2/3 शक्तिको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिलेका जस्ता चाहिँ लल्लु पन्जु प्रधानमन्त्री पनि होइन, विवादास्पद 46 सालपछि यताको चाहिँ कृष्ण मल्लजी, तपाईँलाई म स्मरण गरौँ, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, केही हदसम्म सुशील कोइराला बाहेक कोही एउटा प्रधानमन्त्री छन् जो भ्रष्टाचारको विवादमा नपरेका, सत्ता र शक्तिको आडमा इम्पुनिटी उनीहरूले पाएका छन्, उनीहरूको कारवाही भएको छैन, किन उनीहरू आफै शक्तिमा छन् भने अहिलेको जस्तो प्रधानमन्त्री छ विवादास्पद पनि होइन। बीपी संसारमै, अन्तर्राष्ट्रिय जगतमा पनि, राष्ट्रिय राजनीतिमा पनि लोकप्रिय हुनुहुन्थ्यो, 18 महिना बितिरहेको थियो, 5 वर्षको कार्यकाल थियो, राम्रो काम गरिरहनु भएको थियो। त्यस्तो प्रधानमन्त्रीलाई डिसमिस गरेर देशमा प्रधानमन्त्रीलाई मात्रै डिसमिस होइन, प्रणाली संविधान सबैलाई डिसमिस गरेर पुस 1 गते कदम चालेर त्यत्रो 8 वर्ष कठोर कारावास सजाय बीपीले बेहोर्नुभयो। बीपी सहित गणेश मान्जी, किसुनजी, स्वर्ण शमशेर लगायत सबैले त्यो कष्ट बेहोर्दाखेरि पनि बीपी कोइरालालाई किन यो देशबाट राज संस्था फाल्नुपर्छ, गणतन्त्रमा जानुपर्छ भनेर भन्नु भएन। यो देशको यथार्थ धरातललाई उहाँले बुझ्नुभएको थियो, यहाँको राष्ट्रियताको धमनीलाई, त्यो ढुकढुकीलाई उहाँले बुझ्नुभएको थियो। हामीले पछि आवेगमा, प्रतिशोधमा, धोखाधडीको राजनीति गऱ्यौँ। त्यसबेला सबै पीडालाई भुलेर पनि बीपीले यो देशमा राज संस्थाको अपरिहार्यता भन्नुभयो। भने त्यो स्थितिमा हामीले गल्ती गऱ्यौँ है, अब यो बाटोमा गयौँ भने देश सङ्कटमा छ। बीपीले आफै भन्नुभएको छ राजा नभए देश रहँदैन, प्रजातन्त्रको लागि मेरो लडाइँ राजासँग छँदैछ, राजासँग म प्रजातन्त्रलाई लड्दै गर्छु, तर राष्ट्र रहेन प्रजातन्त्र। त्यस कारणले राष्ट्रताका लागि, राष्ट्रियतालाई मेरो राजाको भन्दा माथि मेरो घाँटी भनेर त्यसै भन्नुभयो होइन, यसको अन्तर्य त्यही हो नि राष्ट्रियताको मूल्यमा। भने यी सबै कुराहरू मूल्य मान्यता सबैलाई काङ्ग्रेसले भुलेर हामी सत्ता केन्द्रित हुँदा हामीले सम्झौताको राजनीति गऱ्यौँ। सम्झौताको राजनीति गर्दा गर्दा यति भयो कि अब काङ्ग्रेस र कम्युनिस्ट, एमाले र माओवादी के हो भने पृथक नै रहेन विचारको दृष्टिकोणले। सत्ताका लागि जोसँग पनि हामी गठबन्धन गर्ने, सरकार निर्माणसम्म गठबन्धन गर्नु त संसदमा भएका अब गठबन्धन चाहिँ एउटा दलको बहुमत छैन, सरकार निर्माणमा त न्यूनतम कार्यक्रमका आधारमा सरकार त बनाउनै पर्यो, चलाउनै पर्यो, देशलाई अगाडि बढाउनु पर्यो, आवश्यकता हो। त्यो संसदीय पद्धतिको मूल्य मान्यताभित्रै रह्यो। संसदीय दलभित्र जो जो दलले चुनावमा जति सिट ल्याएका छन् त्यो अनुसारले सरकार निर्माण गर्छन्, तर निर्वाचनमै गठबन्धन गर्ने, त्यो पनि के आफ्नै टाउको काट्नेहरूसँग गठबन्धन गर्ने, माओवादीसँग।
भनेपछि तपाईँहरूको यो कोर्स करेक्सनको अभियान भनेको मूलतः राज संस्था र हिन्दू राष्ट्र फर्काउने अभियान हो।
हिन्दू राष्ट्र राज संस्था मात्रै पनि होइन, हामीले प्रजातान्त्रिक मूल्यमा पनि सम्झौता गर्दै गएका छौँ, संसदीय प्रणालीमाथि पनि हामीले सम्झौता गर्दै गएका छौँ। यो निर्वाचन प्रणाली लगायतका जुन मूलभूत विषय छन्, ठिक छ, समावेशी त हिजो पनि थियो, हिजो अहिलेकाको भन्दा यो सिद्ध संविधान निर्माण संविधानमै समावेशी भनेर लेखिया थिएन होला विगतमा। डिबेट, विचार, बहस अगाडि बढ्दै गएपछि कतिपय कुराहरू फेरि हामी समावेश गर्दै जान्छौँ। तर हिजो बीपी कोइरालाको मन्त्रीमण्डल जति समावेशी कुनै मन्त्रीमण्डल थियो, तर त्यो बेला समावेशीको चाहिँ प्रश्न त थिएन, उठेको थिएन आम पब्लिकबाट। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति भन्नुहोस् अथवा मन्त्रीमण्डल भन्नुहोस्, अहिलेकाको भन्दा कम समावेशी त थिएन। ठिक छ, सबैलाई राजनीतिको मूलधारमा ल्याउनुपर्छ, तर त्यसो भनिरहँदाखेरि डेमोक्रेसीको मूल मर्ममाथि पनि प्रहार गर्न हुँदैन। हामीले डेमोक्रेसीको मूल मर्ममाथि पनि प्रहार गर्दै गएका छौँ। समग्रमा हामीले चाहिँ रोड करेक्सन गर्ने बेला भयो। देश पहिला हो, नेसन फर्स्ट हो राजनीतिको, अहिले चाहिँ सत्ता फर्स्ट हो, त्यसमा देश सङ्कटमा छ। त्यो देश सङ्कटमा भएको कुरा महसुस गरेर नै हामीले चाहिँ नि 9 जना दाजुभाइ साथीहरू, काङ्ग्रेसका विभिन्न तहका साथीहरू एक ठाउँमा बस्यौँ र एउटा साझा दृष्टिकोण बनाएर अब काङ्ग्रेसले रोड करेक्सन गर्ने बेला भयो, अब ढिलो हो, अब ढिलो गऱ्यौँ भने किन काङ्ग्रेसको 15औँ महाधिवेशन भने
काङ्ग्रेसको संस्थापन पक्ष शेरबहादुर देउवा लगायतहरूले तपाईँहरूको अभियानको बारेमा के भने त? किनभने यो त काङ्ग्रेसको वर्तमान नीतिको विरुद्धमा छ।
अब शेरबहादुर देउवा लगायतमा सबैमा चाहिँ केही न केही अब रोड कुनै कुनै मुद्दामा कतिले व्यक्त गर्न सक्ला, कतिले व्यक्त गर्न नसक्लान्। हिजो शेरबहादुरसँगै सशक्त रूपमा पछिल्लो 14औँ महाधिवेशनमा टक्कर दिनुभएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाको हिजो एउटा दैनिकमा उहाँको इन्टरभ्यू आएको छ, संवाद छ। विगतमा भन्दा सबैभन्दा क्लियरिटीका साथ त्यति हो। उहाँले हिन्दू राष्ट्र र राज संस्थाको विषयमा जन्म सङ्ग्रहबाट निर्णय गरौँ भन्ने त्यति त बोल्नुभयो नि, यति क्लियरिटी योभन्दा अगाडि आएको थिएन उहाँको। मैले हिजै मात्रै पनि तपाईँले पनि पढ्नुभएछ सामाजिक सञ्जालमा, त्यसलाई मैले सेल्युट गर्दै स्वागत गर्दै शेखर कोइरालाको त्यो अभिव्यक्तिलाई मैले स्वागत गरेर सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस लेखेको थिएँ।
पढे
कमसेकम पनि त्यो डेमोक्रेटिक स्पिरिट हो नि। हालाकि हिजो यो देशमा संविधान निर्माण गर्दै गर्दा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायत संविधानका मूलभूत क्यारेक्टरमाथि जनताको अभिमत लिएर जनमत सङ्ग्रह गरेर त्यो संविधान बनेको त होइन। नाटकीय ढङ्गले 2 दिन भए पनि 240 क्षेत्रमा हामीले प्रतिनिधि संसद सदस्यहरू गए, जनताका सल्लाह सुझावहरू बोकेर त्यो पोका बोकेर आए। त्यो पोका खोलेर जनताले के खोजेका छन् त, के चाहन्छन् जनताले भन्ने कुरो त त्यस बेला संविधान सभाले हेरेन। त्यो पोकालाई खोल्दै नखोलिकन संसद सचिवालय हो कहाँ कतै डम्पिङ साइटमा त्यो छ कि छैन, ढुसीले कुहिसकेको के थाहा छैन त्यो होइन। हामी right to property, right to information भन्छौँ, डेमोक्रेसीका ठुला कुरा गर्छौँ, अनि डेमोक्रेसीको कुरा गर्ने राजनीतिक दलले जनताको भावनाको हामीले चाहिँ के छ भनेर खोज्ने समेत काम गऱ्यौँ। तिनवटा नेता बन्द कोठामा बसेर जो निर्णय गरे त्यसैलाई चाहिँ ल्याएर संविधान सभामा पास कि फेल भन्ने शैलीमा फास्ट ट्र्याकका नाममा संविधान जारी गरे हो कि।
जो शेखर कोइरालाको यो अभिव्यक्तिले नेपाली कांग्रेस अब कम्तीमा धर्म र राज संस्थाको मुद्दामा जनमत सङ्ग्रहमा जानुपर्ने निर्णयमा पुग्छ।
अब रिथिङ त्यो हामीले 9 जनाले गरेको अभिव्यक्तिकै पनि त्यो पनि त एउटा पृष्ठभूमिमा आएको छ नि त। गगन थापाहरूमाथि, गगन थापाहरू जो धर्मको विषयमा बोल्दैन, कमसेकम धार्मिक, हालाकि त्यो धार्मिक स्वतन्त्रता भन्नु र धर्मनिरपेक्षता भन्नुमा कुनै तात्विक फरक छैन होइन, तथापि
गगन थापाको पनि आएको छ, धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता एउटै हो।
एउटै हो, लगभग एउटै हो
गगन थापा त धर्मनिरपेक्षताप्रति खासै उनको अनुराग देखिएन पछिल्ला उनका अभिव्यक्तिहरू हेर्दा।
होइन। उनका अभिव्यक्तिहरू अब यहाँ राजनीति के भनेदेखि चाहिँ नि उनमा राजनीतिमा क्लियरिटी छैन। राजनीतिमा क्लियरिटी नभएपछि त्यसको कुनै डिबेट गर्नु औचित्य छैन। जबसम्म राजनीतिक विचारमा उग्र कुरा गरेर मात्रै हुँदैन, लोकप्रियताका लोक रिझाइका कुरा गरेर मात्रै हुँदैन। ओरेटरसिप छ, सबै कुरो छ, यङ हुनुहुन्छ, भोट हाल्यौँ, हिजो साथ सहयोग पनि दिया हो, तर चाहिँ यो देशको समस्याको चुरो कुरो के हो त्यो नबुझिकन चाहिँ नि उग्र कुरा गरेर मात्र देशलाई समाधान दिँदैन।
अहिले गगन थापाले जो धार्मिक स्वतन्त्रताको कुरा गरिरहेका छन् त्यसो भए त्यो फेक हो,
त्यो मलाई चाहिँ नि त्यसमा मैले सिरियसनेस मैले पाएको छैन, खपतका लागि मात्र।
खपतका लागि मात्रै हो, या अन्तबाट कहीँ दबाब आएर धर्मनिरपेक्षतामाथिको उनको वकालत पनि त होइन नि।
अब यो संविधानका यी मुद्दाहरूमाथि चाहिँ तपाईँको चाहिँ नि गर्व गरिरहनेहरूको चाहिँ तपाईँ के भन्नुहुन्छ, त्यही त हो नि।
अब एउटा विश्लेषण के गरिएको छ भने पछिल्लो समय भारतीय जनता पार्टी भाजपाका नेताहरूको पटक पटकको नेपाल भ्रमणपछि नेपाली नेताहरूमा दबाब सिर्जना भएको छ र त्यसकै कारण थुप्रै अनपेक्षित नेताहरूले पनि यो धर्मप्रति बढी आफ्नो आवाज बुलन्द गरिरहेका छन्, हिन्दू धर्मप्रति मोह देखाइरहेका छन्। यो त्यसैको एउटा परिणाम हो, यसरी पनि हेरिएको छ। के यसमा भाजपाको प्रभाव हो?
प्रभाव होइन भन्ने कुरामा होइन भन्ने आधार छैन। नम्बर एक त यो दुनियाँलाई थाहा हुने कुरा हो, साना राष्ट्रहरूमा ठुला राष्ट्रहरूको दबदबा प्रभाव चाहिँ जति हुन्छ त्यो इतिहासदेखि नै भएको हो। यहाँ मात्र युरोपमा पनि छ, संसारभरि नै हुन्छ, नेपालमा पनि छ। हिजो पनि अङ्ग्रेजको शासनकालमा अङ्ग्रेजले चाह्यो भने यहाँ भारदार परिवर्तन गर्न सक्थ्यो। यहाँका त्यस बेलाका शासकहरूले कलकत्ता गएर यहाँ जति महाराजको चाकडी गरे पनि भारदार बन्न सकिँदैन। अनि कोसेली पाता लिएर कलकत्तामा गएर त्यहाँका गभर्नर, ब्रिटिस साम्राज्यको गभर्नरलाई खुसी पारेर अनि यहाँ भारदार परिवर्तन हुने क्रम त्यस बेला पनि थियो, त्यो इतिहासमा भेटिन्छ भने 7 सालको परिवर्तन हाम्रो यहाँ भयो। त्योभन्दा अगाडि 1947मा अङ्ग्रेज गइसकेपछि भारतीय संस्थापन शक्तिलाई नेपाली राजनीतिज्ञले गएर खुसी पार्ने यहाँ सत्तामा आउने क्रम हिजो पनि थियो, आज पनि छ। नेपालका सबै राजनीतिक परिवर्तनमा भारतीय संस्थापन पक्षको प्रभाव, दबाव र कतिपय अवस्थामा हस्तक्षेप समेत हुने गरेको कुरा छर्लङ्गै छ। 7 सालको क्रान्ति नेपाली जनताले
तर यो प्रभाव चाहिँ जहाँ निर्णायक हो त्यहाँ पर्नु पर्यो। नेपाली काङ्ग्रेसको टप लेयरमा, एमालेको टप लेयरमा, माओवादीको टप लेयरमा त्यहाँ प्रभाव पर्नु पर्यो, अनि पो परिवर्तन हुने हो।
होइन प्रभाव होइन प्रभाव त्यो पनि समय आएपछि हुन्छ मल्लजी। तपाईँको 7 सालको क्रान्ति यहाँ लड्यो, टुङ्ग्यो कहाँ गएर? 17 सालको पुस 1 गते कसको चाहिँ संरक्षणमा भयो? 30 वर्षको पञ्चायती व्यवस्थालाई कसले टिकाइदियो? 46 सालको राजनीतिक परिवर्तन संरक्षण साथ कसले थियो? गणेश मान्छेको घरमा 8-8 जना चन्द्रशेखर लगायतका चाहिँ सुरजित सिंह बर्नालादेखि लिएर थुप्रा कम्युनिस्ट पार्टीकादेखि लिएर सबै पार्टीका 8 जना नेताहरू ताली बजाएर ओहो गर्व साथ त्यहाँ उभिने म एउटा पात्र म पनि थिएँ। आज सम्झाउँदै गर्दा त्यो कति उचित कति अनुचित होइन। नेपाली ठिक छ, मानवाधिकार प्रजातान्त्रिक अधिकारमा सद्भाव लिनु, साथ सहयोग लिनु एउटा कुरा हो, तर त्यस पछाडिका माघ 19 का कदम पछिको राजनीतिक विकास क्रममा कति चाहिँ तपाईँको चाहिँ हस्तक्षेप थियो कि थिएन, देखिने गरी थियो। भनेपछि अहिलेको भारतीय संस्थापन पक्ष, विशेष गरेर बीजेपी हिन्दू राष्ट्रको पक्षमा उनीहरूमा एकमत छ।
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा संविधान जारी भइसकेपछि परिस्थितिमा त्यो 5 महिना नाकाबन्दी लागेको परिणाम पनि
उनीहरू हुनुपर्छ भन्नेमा एकमत छन् र त्यो प्रकारको प्रभाव पार्ने काम नेपालमा गरिएका छन् कि छैनन् भन्ने हो।
प्रभाव पाए। यो निरन्तर रूपमा चाहिँ बीजेपीका चाहिँ विभिन्न तहका नेताको नेपालमा भिजिट, त्यसभन्दा अगाडि पनि महाराज धीराजको चाहिँ लखनऊ भिजिट, त्यस पछाडि त्यही पृष्ठभूमिमा वैशाख फागुन 7 गतेको सन्देश, देशवासीका नाममा सन्देश, वैशाख 1 गते अझ अगाडि आएर अझ क्लियरिटीका साथ होइन, राजाका विगतका सन्देशहरूमा डेमोक्रेसीप्रतिको कमिटमेन्ट होइन, त्यसै गरी चाहिँ नि सार्वभौम सत्ता भनेका अधिकार जनता नै हुन् भन्ने कुरा स्पष्ट दृष्टिकोण विगतमा हुँदैन थियो, त्यति प्रष्ट थिएन। प्रजातन्त्रप्रतिको कमिटमेन्ट, सार्वभौम सत्ता जनतामा नै निहित छ भने सहितको त्यो जुन किसिमको कमिटमेन्ट, देश अब सङ्कटमा छ, देश सङ्कटमा उठाउन हामी सबै मिलौँ भने राजाको सन्देशलाई अहिलेका यो सत्ता केन्द्रित विशेष गरेर यो बाह्रमुदी पक्षधरहरूले त्यसलाई चाहिँ खरो रूपमा आलोचना गरिरहेका छन्। उहाँले जसरी बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको नीति राज संस्था समक्ष देशका समक्ष 2033 सालमा राख्नुभयो, त्यसलाई अनदेखा गरियो, त्यसको परिणाम त देशले भोग्यो नि।
अब यो परिवर्तनको निम्ति शेरबहादुर देउवा, प्रचण्ड, ओली, माधव नेपाल, मधेसका टप लिडरहरू यिनीहरू कन्भिन्स नभएसम्म जतिसुकै रूपान्तरणका कुराहरू, जतिसुकै यहाँ राजनीतिक कोर्स परिवर्तनका अभियानहरू चलाए पनि अथवा दक्षिण उत्तरबाट जहाँबाट दबाव आए पनि त्यो सम्भव छ र?
ओभर होइन, तपाईँका यी नेताहरूलाई कन्भिन्स गर्ने भनेको शक्तिले हो होइन।
मुख्यतः यी नेताहरू कन्भिन्स हुनु पर्यो नि।
यहाँ चाहिँ परिवर्तन हुने दिनमा एकातर्फ त कता कता यो प्रणाली, यो संविधान आफै यही गतिमा, यही देशको शासन यही गतिमा गयो भने अहिलेका के नेताहरू लोकप्रिय छन्, पब्लिकमा जान नसक्ने अवस्था छ।
चुनावमा यिनीहरू नै जित्छन्।
प्रधानमन्त्री लगायतका सङ्गठन यिनकै छ नि त, अरूको सङ्गठन छैन। गाउँ तहसम्म
सङ्गठन बनाउन सक्ने क्षमता भनेको त यिनीहरू शक्तिशाली छन्, यिनीहरूलाई पत्याएका छन् भन्ने हो नि।
पत्याएर मात्रै हुँदैन, एउटा पृष्ठभूमि बनिसकेको छ नि त, बनिसकेकाहरूको चाहिँलाई नयाँ शक्ति ल्याएर त्यो स्थान लिन त्यति सहज हुँदैन, त्यसका लागि समय लाग्छ। अब परम्परागत शक्ति भनेको राज संस्था राजनीतिक दल होइन, उसले तल्लो तहसम्म चाहिँ सङ्गठन निर्माण गर्दै हिँड्दैन, त्यो हिँड्ने त्यो शक्ति नै होइन होइन भने अरू राजनीतिक दलले नयाँ आकारले प्रयत्न गरिरहेका छन्, तर चाहिँ अब विवादमा फँसेका छन्। राप्रपा एउटा परम्परागत शक्ति 46 साल पछाडि लगतै गठन गरेको एउटा शक्ति हो, त्यसमा एउटा स्वच्छ छवि भएको लिडरसिप नहुँदा त्यो लिडरसिपले पनि बेला बेला मौका पाउँदा पनि पिपुलको स्पिरिटलाई, पिपुलको भावनालाई प्रतिनिधित्व गर्न नसक्दा, बेला बेला जनताले दिएको साथलाई पनि अनादर गर्दा होइन। संविधान सभामा त एकचोटि त म चाहिँ 25 सिट ल्याएको थिएँ नि, तर के छ भनेदेखि त्यो 25 सिटको कदर गर्न सकेनन् होइन।
त्यो समानुपातिक थियो सबै।
समानुपातिक पनि त जनताले भोट दिएर आएको हो नि त, प्रत्यक्ष जित्न नसके तापनि त्यो सिट त एक गाईलाई एक दाईलाई भनेर पिपुलले त भोट हालिदिएको थिए। काठमाडौँका 10 सिटमा चाहिँ हाम्रा काङ्ग्रेसका चाहिँ बडा चर्चित नेताहरूले जित्ने, प्रकाश मान्जीले जित्ने, गगन थापाले जित्ने, अनि गगन थापा र प्रकाश मान्जीले आफ्नो क्षेत्रमा चाहिँ काङ्ग्रेसलाई किन जिताउन नसके? त्यसको चाहिँ उहाँ चाहिँ चुइँ काहीँ कुरो कहीँ गर्नुहुन्छ? यही क्षेत्र नम्बर 1मा, क्षेत्र नम्बर 4मा, अरू क्षेत्रमा पनि झापामा कृष्ण सिटौला छन्, त्यहीँ पनि काङ्ग्रेसले जितेका ठाउँमा पनि गाईलाई बढी भोट गएको छ।
अब यो नेपाली काङ्ग्रेसलाई नै तपाईँहरूले पहिला रूपान्तरण गर्न सक्नु पर्यो नि आफ्नो एजेन्डामा, जो तपाईँहरू वकालत गर्दै हुनुहुन्छ त्यसमा त काङ्ग्रेसलाई निर्णय गराउन सक्नु पर्यो। सम्पूर्ण काङ्ग्रेस राज संस्था र हिन्दुत्वको मुद्दामा निर्णय गर्नुपर्ने अवस्था हो कि होइन?
एकदमै हो। जबसम्म काङ्ग्रेसले आम पिपुल, यो हाम्रो नेपालको धरातल के हो, नेपाल निर्माण कसले गरे, पृथ्वीनारायण शाहले निर्माण गरेको हो होइन। आजको भूगोल त्योभन्दा अगाडि त थिएन। इतिहासमा हामी परापूर्वकालदेखि नेपालको अस्तित्व रहेको छ भने तापनि आधुनिक नेपाल निर्माण साना साना छैका राष्ट्रलाई एक बनाएर पृथ्वीनारायण शाहलाई ले अग्रसरता नलिएको भए के नेपाल भन्ने राज्य रहन्थ्यो? जुन 12 बुँदे यताको राजनीति पनि जसले पृथ्वीनारायण शाहलाई अनादर गरेर जुन देशको संविधान सभामा पृथ्वीनारायण शाहलाई सम्मान गर्ने भन्दा नाम नलेखिकन आफ्ना पिता पुर्खालाई परम्परागत शक्तिलाई आलोचना गरेर दुत्कारेर बनेको संविधानले देशलाई निकास दिन्छ।
यो संविधानको प्रस्तावना होइन।
अब हामी पृथ्वीनारायण शाह मात्रै नाम जपेर बस्ने कि ज्ञानेन्द्र वीरविक्रम शाहदेव र हृदयेन्द्र वीरविक्रम शाहदेवको पनि नाम जप्ने?
म भन्दैछु कृष्ण,
अब
जप्ने नाम कसैको जप्ने चाहिँ नेपालको जप्ने, देशको जप्ने, जनताको नाम जप्ने, अरू कसैको नाम जप्नु पर्यो, देश बचाउनु पर्यो, राष्ट्र रहेन राजनीति गर्नुहुन्छ। त्यस कारणले हामीले कुनै पनि शक्तिलाई दुधकार होइन कि सबै यो देशका सबै राजनीतिक शक्ति एक ठाउँमा बसेर राष्ट्र जोगाउने कुरामा अरू विषयमा प्रतिस्पर्धा गरौँ, सत्ता लिने कुरामा प्रतिस्पर्धा गरौँ, तर राष्ट्र स्वार्थमा, परराष्ट्र मामिलामा, राष्ट्रियताको चाहिँ मूल्यमा, जनताको चासोमा, देश समृद्धि बनाउने कुराहरूमा त हामी एक ठाउँमा आउनु पर्यो। तर हामी सबै के छौँ, हामी लडाइँ गरिरहेका छौँ। एउटा संविधान निर्माण गर्दै एउटा परम्परा शक्तिलाई तपाईँले त्यही शक्तिसँग आन्दोलनमा सम्झौता गर्ने, महाराज संसद पुनर्बहाली गरिबक्सियोस् भनेर सम्झौता गर्ने, महाराजबाट शपथ खाने, मन्त्रीहरूदेखि प्रधानमन्त्रीले राजाकै हुकुमबाट शपथ खाने, अनि त्यो मन्त्री परिषदले राजा फ्याँक्ने काम गर्ने।
तर एउटा कुरा के छ भने
कि तपाईँले आन्दोलनबाटै राज संस्था फ्याँकेको भए ल एउटा त्यो हदसम्म जनताको शक्तिले उत्साह गर्ने।
यतातर्फको बुझाइ नै छैन। उहाँहरूको स्पष्टता कुरा के छ भने नेपाली काङ्ग्रेस सहित नेपाली काङ्ग्रेस अहिलेको सरकारमा छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यो गणतन्त्र पक्षधर शक्तिहरू, अहिले सरकार चलाइरहेको एमाले र काङ्ग्रेस, उहाँहरू के भनिरहनु भएको छ भने तपाईँले जो मुद्दा अहिले उठाउनुभयो, जुन पक्षको वकालत गर्दै हुनुहुन्छ, यो संविधान विपरीत हो, यो व्यवस्था विरुद्ध हो।
स्पष्ट होइन, उहाँहरूको भ्रम छ, स्पष्ट कुरा होइन।
राप्रपाले जेठ 15 गतेबाट गर्ने आन्दोलन पनि व्यवस्था विरुद्ध छ, यो संविधान विरोधी हो, यो कुरा सही हुँदैन।
होइन
उहाँहरूले दमन गर्ने संविधान विरोधी गतिविधि जसले गर्यो उनीहरूलाई सजाय हुन्छ, जसले यस्ता किसिमका भ्रमहरू फैलाउने काम गर्यो त्यसलाई पनि कारवाही हुन्छ।
होइन होइन, त्यो सत्ता होइन कृष्ण, मैले बुझेँ त्यो होइन कृष्ण मल्लजी, कुनै पनि क्रान्ति र परिवर्तन संविधानका धारामा टेकेर संविधानका व्याख्या गरेर संविधानको गीत गाएर क्रान्ति हुँदैन। 46 सालको परिवर्तन पनि संविधानलाई भोइलेट गरेरै भएको हो। अहिले यी सत्तामा रचगच गरेर लुटेर यो चाहिँ बसेका छन् यी शक्ति र आफ्ना मान्छेलाई पोसेका छन्, देश लुटेका छन्, यिनीहरूले झन् भन्ने नै भइगए। 62-63 पनि संविधान च्यातेरै अगाडि बढाया हो। संविधानमाथि टेकेर आन्दोलन भयो। 46 सालको 62-63को आन्दोलनले 2047 सालको संविधान च्यात्ने भनेको थिएन, तर परिवर्तन भइसकेपछि संविधान त्यहाँ बदमासी भयो। 47 सालको संविधान च्यात्नुमा कुनै औचित्य छ, कुनै वैधानिक आधार छ? त्यस कारणले त म सधैँ भन्ने गर्छु, यो संविधान अहिलेको संविधान असंवैधानिक संविधान हो, अनकन्स्टिट्युसनल संविधान हो।
त्यसो हो भने तपाईँहरू जेठ 15 गतेबाट हुने राजावादीहरूको आन्दोलनमा तपाईँहरूको समर्थन हो?
व्यक्तिगत रूपमा मेरो होइन, म अब नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता हुँ, काङ्ग्रेसको निष्ठावान कार्यकर्ता हुँ, तथापि नेपाली कङ्ग्रेस पार्टी एउटा मूल्य मान्यता, प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने दल, पुरानो डेमोक्रेसी अथोरिटी बोकेका पार्टी भए हुनाले यो पार्टीभित्र रहेर पृथक विचार व्यक्त गर्न पाइन्छ। यतिको विचार व्यक्त गरेको भए अरू पार्टीमा, काङ्ग्रेस बाहेकका विशेष गरेर एमाले र माओवादीमा भीम रावलको नियति बेहोर्नु पर्थ्यो होला। काङ्ग्रेसमा हामी यति नौ भाइले अस्ति वक्तव्य निकाल्यौँ, अहिलेसम्म पार्टीले स्पष्टीकरण सोध्ने अथवा केही प्रश्न गर्ने, हामी यसरी नै मिडियामा बोलिरहेका छौँ, अहिलेसम्म प्रश्न गर्ने तागत, एउटा नैतिक शक्ति पनि नेतृत्वले गुमाइसके आधारमा पनि उनीहरूले त्यो आधार, त्यो शक्ति छैन भने काङ्ग्रेसमा जे भए पनि अलिकति डेमोक्रेसीको ढुकढुकी बाँचे हुनाले हामी त्यहाँ बोल्न पाउँछौँ। यो एउटा प्रसङ्ग रह्यो। त्यस कारणले यो शान्तिपूर्ण कसैले होइन, हिंसा नगरिकन शान्तिपूर्ण रूपमा कसैले पनि आफ्नो माग राखेर आन्दोलन गर्छन् भने त्यसको त जसलाई पनि समर्थन गर्नुपर्छ।
त्यो आन्दोलनमा तपाईँहरूको समर्थन, साथ, सहभागी पनि हुने?
यो अहिले राखिएका आन्दोलनका मूलभूत मुद्दाहरूमा हामीले उठाएकै मुद्दाहरू छन् भने हाम्रो नैतिक समर्थन रहन्छ।
तपाईँले अब हिंसारहित भन्नुभयो, जेठ 15 गतेबाट जो आन्दोलन छ त्यो चाहिँ शान्तिपूर्ण हुन्छ, हिंसारहित हुन्छ भन्ने कुराको कुनै पनि हामी ग्यारेन्टी अहिले गर्न सकिने छनक देख्दैनौँ। किनभने जुन प्रकारको तयारी छ सरकारका तर्फबाट, डे बाई डे थ्रेट आइरहेको छ प्रधानमन्त्रीबाट। प्रचण्डले त वाइसिएललाई निर्देशन दिइसकेका छन् प्रतिकार गर्नुहोस् भनेर।
अनि भने त्यो हिंसा हो कि होइन?
गृहमन्त्रीको भाषा पनि हामी सुनिरहेका छौँ। त्यो हेर्दाखेरि त त्यो त कन्फ्रन्टेसनमा जान्छ, रक्तपात हुन्छ।
तपाईँले जसरी चैत 15 गतेको चाहिँ नि तिरिङकुनेको घटनामा हिंसा मचाउने काम राज्य पक्षबाट भयो, सरकारले व्यापक रूपमा चाहिँ शक्तिको प्रयोग गर्यो, त्यो आइरहेको छ। आफू नाङ्गिन्छौँ भनेर एउटा बेलुन पड्किँदाखेरि आयोग गठन गर्छ, समिति गठन हुन्छ। यहाँ होइन भने त्यत्रो म्यासिभ दुर्घटना हुँदा एकजना पत्रकारसहित नेपाली नागरिक मारिँदाखेरि राज्यले स्वतन्त्र आयोग समेत गठन गर्न औचित्य देखेन, किनभने सरकार नागिन्छ त्यहाँ, किन सरकारले हतियार प्रयोग छ, त्यहाँ आन्दोलन पक्षधरले चाहिँ हिंसा भड्काएको छैन, त्यहाँभित्र घुसपेट भएको छ, खुल्ला देखेको छ। अब छानबिन आयोग गठन गरियो भने त के छ भने सरकार झन् एक्सपोज हुने भयो भने हिंसा त तपाईँको अहिलेकै पनि आन्दोलनमा आन्दोलनरत पक्षहरू हामी शान्तिपूर्ण शान्तिपूर्ण भनिरहेका छन् राज्य पक्षबाट, र यो राज्य पक्षलाई पृष्ठमा राजनीतिक दलहरू परिवर्तनका पक्षधर कथाकथित यो संविधानका पक्षधरहरूले राजनीतिक दलहरूले आफ्ना चाहिँ वाइसिएल लगायतका भातृ संस्थालाई उत्तेजित बनाउने। हिजै पनि प्रधानमन्त्रीले नै, देशको प्रधानमन्त्री सबैको प्रधानमन्त्री हो नि, तर उहाँले आफ्ना भातृ संस्थाहरूलाई उत्तेजित बनाएको हो कि 15 गते अगाडि भने त्यो अवस्थामा त हिंसा मचाउने काम त सत्तारूढ दल र सत्ताबाट नै, सत्ता र शक्ति पक्षबाट नै भएको देखियो नि त। त्यस कारणले चाहिँ आन्दोलन र पक्षलाई मात्र आलोचना गर्न मिल्दैन।
त्यसैको पुनरावृत्ति जेठ 15 पछि हुन्छ भन्ने कुरा लाग्छ।
हाम्रो मलाई लाग्छ हाम्रो देवेन्द्र नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँको नेपालको प्रजातान्त्रिक आन्दोलनमा अग्रणी भूमिका पनि छ, वरिष्ठ अधिवक्ता हुन्छ। देवेन्द्र नेपालीको संयोजकमा नागरिक समिति गठन भएको छ, त्यसले आफ्नो काम गरिरहेछ। त्यसले यी सबै कुराहरूमा 15 गतेको घटनाको पृष्ठभूमिमा उसले आफ्नो प्रतिवेदन पनि दिँदैछ। त्यसले सरकारलाई
त्यसको त के अर्थ छ र?
अर्थ नभए तापनि राष्ट्रिय मानवाधिकार आयोगको पनि आउँदैछ, उसले पनि अध्ययन गरिरहेछ। राज्य पक्ष कति नाङ्ग्या छ, आन्दोलन पक्ष राज्य पक्षबाट भएका सबै गतिविधिको त आउला नि त सबै कुरा, त्यसको पनि त प्रेसर त होला नि त।
जे
जसरी तपाईँले र मैले यहाँ संवाद गरिरहेछौँ, अघि तपाईँले हामी 9 जनाको चाहिँ एउटा वक्तव्यले त नेपाली कङ्ग्रेसभित्र र बाहिर यत्रो तरङ्ग सिर्जना गरेको छ भने त्यो नागरिक स्तरमा गठन भएको हिजो चाहिँ दासढुङ्गाका प्रकरणमा चाहिँ नि नेकपा एमाले पनि आफ्नो प्रतिवेदन निकालेर विभिन्न ठाउँबाट आएको थियो। त्यो चर्चा परिचर्चा आफ्नो ठाउँमा त भयो नि, प्रेसर त निर्माण तर इमान्दारीपूर्वक हुनुपर्छ नि त्यस्ता कुराहरू, तर त्यसले असर त गर्छ।
अब ठिक छ, ल जेठ 15 गतेबाट राजावादीहरूले आफ्नो आन्दोलन अगाडि बढाइरहेका छन्। उनीहरूले यसलाई निर्णायक बनाउने, टुङ्गोमा पुर्याएरै छाड्छौँ भन्ने त्यो प्रतिबद्धता जाहेर गरेका छन् र त्यसअनुसार उनीहरूको तयारी पनि देखिन्छ। अर्कोतर्फ तपाईँहरूले समर्थन पनि गर्नुभयो, सरकारका कामहरू हामीले देख्यौँ। यदि यो टुङ्गोमा पुग्ने हो भने त्यो भनेको के नेपालमा राजतन्त्र हुने हो?
राजतन्त्र होइन, तन्त्र त हामीले यहाँ सबै तन्त्रले गर्दाखेरि चाहिँ देश बिग्रिया हो होइन। तन्त्रका हामीले राज संस्थालाई हामीले त्यो एब्सोल्युट मोनार्किजम त्यो राजतन्त्र स्थापना गर्न खोजेकै होइन। विगतमा राज संस्थाबाट राज संस्थाले पनि गल्ती कमजोरी गर्यो 7 सालको परिवर्तनदेखि होइन। राज संस्थाले जनताको थानमान लिएर संवैधानिक हैसियतमा खुरुक्क बसेर राजनीति गर्ने हो भने जनताका प्रतिनिधिले हो, दलले नै हो भनेर छोडिदिएको भए देश निकै एउटा स्टेबल पोजिसनमा गइसक्थ्यो होइन। पछिल्लो क्रममा राजनीतिक दलहरूले पनि गल्ती गरे। देशबाट एउटा परम्परागत शक्तिलाई हाम्रो देशको आवश्यकता, हामी जुन कठिन जियोपोलिटिकल सिचुएसनमा छौँ, साना देशको राष्ट्रियता यसै पनि सधैँ पेचिलो सङ्कटपूर्ण अवस्था हुन्छ। आज युक्रेनको अवस्था कस्तो छ सानो देशको, हाम्रै अगाडि चाहिँ साना साना राष्ट्रहरूको चाहिँ विश्व मानचित्रमा अस्तित्व मेट्यो, त्यो हामीले नै अनुभव गरेका छौँ। हाम्रै छिमेकी देशहरू होइन, स्वतन्त्र देश टिबेट आज छैन स्वतन्त्र होइन, त्यसै गरी चाहिँ सिक्किम, अरू दुनियाँमा धेरै अनुभव छ। भने हामीले आफ्नो राष्ट्रियतामाथि खेल्यौँ भने राष्ट्रिय शक्तिलाई एक ठाउँमा सङ्गठित गर्न सकेनौँ,
नै दलहरूलाई सहमतिमा ल्याएर कि दलहरूलाई विस्थापित गरेर
दलहरूलाई विस्थापित गर्ने भनेकै होइन।
आन्दोलन गर्ने भने के?
अहिले आन्दोलन गर्ने पक्ष त
लडाइँको मैदानमा गएपछि त कि मासिन्छ कि चाहिँ जितेर आउँछ।
होइन, तब अहिलेका आन्दोलन र पक्षले पनि त बहुदलीय प्रजातन्त्रको अधीनमै रहेर राज संस्थालाई पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्ने। मलाई त एउटा के खुसी लागेको छ भनेदेखि हिजोका यो पञ्च को पृष्ठभूमिका पार्टी नै हुनु यो राप्रपा भनेको होइन भने हिजो त यिनीहरूले कुनै क्रान्ति सङ्घर्ष गरे अनुभवै छैन। सिङ्गो पञ्चायतकालभरि राजाको आड भरोसामा मोज गरे। 46 सालको राजनीतिक परिवर्तनपछि त्यो परिवर्तन त केवल काङ्ग्रेस र कम्युनिस्टको लागि मात्रै थिएन, आम नागरिकलाई थियो। उहाँहरूले पनि दल खोल्न पाउनुहुन्थ्यो। त्यो बेला गिरिजाप्रसाद कोइरालाले यो जित पञ्चहरूको भने त्यो शाश्वत कुरा भन्नुभएको थियो। हालाकि त्यहाँ हुटिङ भयो होइन, त्यो गलत थियो हुटिङ, तर के भने त्यो जनताको सेन्टिमेन्ट त्यो पृष्ठभूमिमा त्यस्तो बेलामा त्यो कति भन्नु उचित थियो उचित थिएन भन्ने कुरो त हेक्का गर्नु पर्थ्यो। तर शाश्वत कुरो गिरिजाबाबुले बोल्नु भएको थियो। जित त पञ्चको पनि थियो, त्यस कारणले दल खोलेर आए। अहिले त यो शक्तिमा हिजो पञ्चहरूले यति हुङ्कार गर्न सक्दैन थियो।
उनीहरूलाई पनि समेट्ने प्रयास।
भने सबै शक्तिहरू ती पनि शक्ति हुन्, राज संस्था पनि शक्ति हो। काङ्ग्रेस कम्युनिस्ट जब यो देशको राष्ट्रिय शक्ति हो, यो शक्ति एक ठाउँमा बसेर राष्ट्रियताको विषयमा जबसम्म एउटा साझा अवधारणा निर्माण गर्दैनन् तबसम्म देशको सङ्कट सधैँ रहन्छ।
आन्दोलनले यिनीहरूलाई विस्थापित गर्ने होइन, सहमतिमा ल्याउन बाध्य पार्ने हो।
देश यतिकै गतिमा बाध्य पार्ने हो। सहमतिमा उनीहरूले भनेका छन् कुनै यो प्रजातन्त्र नराख्ने, प्रजातन्त्र चाहिँ निर्मूल गर्ने भनेका छन् र बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रै भनेका छन् नि, होइन?
त्यसो हो भने
हिन्दू राष्ट्र
संवैधानिक राज संस्थाको प्रतिनिधित्व, संवैधानिक राज संस्थाको प्रतिनिधित्व ज्ञानेन्द्र शाह कि हृदयेन्द्र शाह?
त्यो त हिजो काङ्ग्रेसको मुद्दा पनि त्यही हो नि। काङ्ग्रेसले त खुसी हुनुपर्ने, अब त देशै सबै नै त्यसमा आयो। तपाईँ कम्युनिस्ट पार्टीका मान्छेहरू पनि त्यो भनिरहेछन्, होइन? सिपी मैनाली राज संस्थाको वकालत गरिरहनु भएको छ, अरू कम्युनिस्टहरू पनि राज संस्थाको वकालत गरिरहेका छन्। एमाले र माओवादीका पनि कतिपय व्यक्तिहरू पनि हामीले भन्न नमिल्ने हो, तपाईँहरूको हिन्दू राज्यको मुद्दा त उठ्नु पर्यो, यसले देश बचाउने मुद्दा यही भनिरहेछ। नेपाली कङ्ग्रेसकै पार्टी हिजो गणतन्त्रका धारमा लागेका मान्छे पनि अब चाहिँ
ए थुप्रै कम्युनिस्टहरू पनि राज संस्थाको मुद्दामा आइरहेका छन्।
भित्रभित्र हामीसँग त गफ त गर्छन् नि, अब दलीय हिसाबले बोल्न सक्दैनन्, होइन?
विश्वास हुँदैन नि। प्रचण्डले पनि गेरु वस्त्र लगाएकै हुन् नि, माङकालेश्वरमा छिरेकै हुन्, पशुपति छिरेकै हुन्, कैलाश मानसरोवर गएकै हुन्, तर ट्रस्ट भएन नि त।
हो त भनेपछि के का लागि भने त्यो चाहिँ त्यो ट्रस्ट चाहिँ नेपाली जनतालाई हेरेर गरिदिएको भए गेरु वस्त्र धारण गरिदिएर हेरेको हुन्थ्यो, त्यो नरेन्द्र मोदीलाई खुसी पार्नको लागि गरे हो। यहाँ सत्तामा प्रधानमन्त्रीमा कुर्सीमा टिकिरहनको लागि नरेन्द्र मोदीलाई खुसी पार्नको लागि यहाँका राजनीतिक दलको विडम्बना यही छ। हामी नेपाली जनतालाई हेरेर भन्दा अमुक कुनै देशलाई खुसी पार्नको लागि कहिले के भन्छ कम्फर्टेबल, कसका लागि कम्फर्टेबल, कहिले उत्तरका लागि कम्फर्टेबल, कहिले दक्षिणका लागि कम्फर्टेबल।
आवरणमा मात्रै हिँडे, हृदयमा भएन।
यो दुर्भाग्य नै यही हो। देशलाई नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभिदिएको भए दलहरूको हामीले त माओवादीले पनि यहाँ राजनीति गर्न पाउँछन्, होइन? अब यहाँ त काङ्ग्रेस कम्युनिस्ट सबैले दल त चाहियो नि डेमोक्रेसीमा, जनताका प्रतिनिधि।
अब अन्तिममा ठिक छ, अब यो सहमतिको माध्यमबाट होस् या आन्दोलनले सहमतिमा ल्याएर त्यो परिस्थिति निर्माण गरेर होस्, संवैधानिक राज संस्थाको वातावरण बन्यो भने त्यसको रिप्रेजेन्ट कसले गर्ने भन्ने प्रश्न छ। अब अहिले हृदयेन्द्र पनि नेपाल फर्केपछि एउटा चर्चा छ, सबैले त्यस किसिमको एउटा चासो व्यक्त गरे। यसको प्रतिनिधित्व राजा ज्ञानेन्द्र शाहले गर्ने या हृदयेन्द्र शाहले गर्ने, छोटकरीमा भनिदिनुहोस्।
मैले अलि यसमा अलिकति अरू थप पनि जोडिदिउँ। नेपाली कङ्ग्रेस पार्टी स्थापनाकालदेखि नै संवैधानिक राजतन्त्रको पक्षमा हो। पछिल्लो क्रममा काङ्ग्रेसले विचार गरी नगरिकन ठिक छ मुलुकलाई शान्ति प्रक्रियामा ल्याउँथ्यो, मान्छे मारेका थिए, नेपाली जनतालाई त्यो रक्तपातपूर्ण स्थितिबाट मुक्त गरेर निकास दिनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले त्यसको बेडा उठाउनुभयो र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम भयो, त्यो सेलुट थियो। यति औँलो दियो हुन्थ्यो, डुँडो दिने काम भयो। काङ्ग्रेसले आफ्नो अस्तित्व, सतीत्व भन्छौँ नि, प्रतिबद्धता धर्म भन्छौँ नि, भने जस्तै राजनीति त्यो प्रतिबद्धता धर्मलाई नै आफ्नो सबै सर्वनाश हुने गरी हामी चाहिँ नि यो संविधान निर्माण हुँदै यहाँ आउँदा काङ्ग्रेस हो कि काङ्ग्रेस र कम्युनिस्टमा अलिक कुनै पृथक छैन विचारका दृष्टिकोणले। नाम त छ, निर्वाचन आयोगमा दल दर्ता त छ, त्यो दृष्टिकोणबाट हामीले चाहिँ गल्ती गरेका छौँ, त्यो करेक्सन गर्नुपर्छ। काङ्ग्रेसले हिन्दू राष्ट्रको मुद्दामा आउँछ। मेरो पार्टी सभापति अहिले नातिलाई राजा बनाउनु, जसरी गिरिजाप्रसाद कोइराला बेबी किङ भन्दै हुनुहुन्थ्यो, त्यो बेबी त अब चाहिँ वयस्क भइसक्यो, अब बेबी किङको अवस्था त रहेन। अब युवा किङको पक्षमा मेरो सभापति आइसक्नु भएको छ, त्यो मलाई विश्वास छ, मसँग त्यसका प्रमाणहरू पनि छ।
शेरबहादुर देउवा,
शेरबहादुर देउवा बेबी किङको के वयस्क किङ, यङ किङमा आइसक्नु भएको छ। बिस्तारै काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा पनि जान्छ, काङ्ग्रेस राज संस्थाको पनि पक्षमा जान्छ। त्यसैको परिणाम अब बिस्तारै जस्तो मैले हिजो शेखर कोइराला इतिहासकै पहिलोपटक राज संस्था र हिन्दू राज्यको पक्षमा जनमत सङ्ग्रहमा जानुपर्छ, म पार्टीभित्र त्यसको लागि म अब लाग्छु, खुलेर लाग्छु भनेर त हिजो भनिसक्नु भएको छ भने म त्यो बडा विश्वास कमिटमेन्ट त्यो म गराउन पनि सक्छु भनेर भन्नुभएको छ भने अब नेताहरू खुल्दै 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 जान्छन् र काङ्ग्रेसले लिएकै नीतिमा देश गएन भने देश नै रहँदैन।
र त्यो गराउन पनि सक्छु।
त्यस कारणले काङ्ग्रेस यो देशको प्रमुख राष्ट्रवादी शक्ति हो, प्रजातान्त्रिक शक्ति मात्र होइन। काङ्ग्रेसले देशको गार्जनसिप लिनुपर्छ, यो देशको गार्जनसिप लिन सक्ने शक्ति हो। बिचमा काङ्ग्रेस चुक्यो, काङ्ग्रेसले रोड करेक्सन गरेर हामीले जो भन्यौँ नौ भाइले, त्यो हामीले जे भनेको त्यो बाटोमा काङ्ग्रेस जानै पर्छ। त्यसले मुलुकभरि तरङ्ग पनि ल्याएको छ। त्यसैको पृष्ठभूमि अब काङ्ग्रेस नेताहरू खुल्दैछन्, काङ्ग्रेस ठिक ठाउँमा आउँछ भन्ने मलाई विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद।
जय नेपाल।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.